नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। राजनीति दलगतमा मात्र होइन, अन्य क्षेत्रमा पनि हुने गरेको छ। सबैभन्दा बढी राजनीतिको शिकार खेल क्षेत्र बन्ने गरेको छ। राष्ट्रिय खेलकुद परिषद होस् वा नेपाल ओलम्पिक कमिटी, राजनीतिक हस्तक्षेप र संस्थाभित्रको राजनीतिले गर्दा सधैँ लथालिङ्ग भइरहेको छ। खेल प्रेमीहरूले ठूलो आशा गरेको खेल क्रिकेटको कथा पनि त्यस्तै छ। नेपाल क्रिकेट संघ त लामो समय अन्तर्राष्ट्रिय क्रिकेट संघको निलम्बनमा पर्यो। ठूलो प्रयासपछि निलम्बन फुकुवा भएको संघ अहिले फेरि विवादमा परेको छ। Cricket Association of Nepal CAN र नेपाली राष्ट्रिय क्रिकेट खेलाडी बीचको शीत युद्ध नयाँ होइन। क्यानले कतिपय खेलाडीहरूलाई समानान्तर संघ चलाउन खोजेको आरोप समेत बेला बेलामा लगाउने गरेको हो। प्रतिबन्धित रहेको क्यान फुकुवा भएपछि कप्तान पारस खड्काको राजीनामा पनि त्यही शीत युद्धसँग जोडेर हेरियो। तर पनि पछिल्लो समय केही लयमा आएको हो कि भन्ने देखिएको क्यानमा नयाँ विवाद देखिएको छ, ग्रेड विवादका रूपमा।
नेपाल क्रिकेट संघ क्यानले 4 खेलाडीमाथि कारवाही गरेपछि अहिले नेपाली क्रिकेट फेरि विवादित भएको छ। खेलाडीहरूले आचार संहिता विपरीतको व्यवहार देखाएपछि उनीहरूलाई कारवाही गरिएको क्यानको भनाइ छ। तर खेलाडीहरू आफूले देश र खेलका लागि दिएको योगदानमा आँच पुर्याउने व्यवहार भएपछि बाध्य भएर क्यानको विरोधमा बोल्नु परेको बताएका छन्। क्रिकेट सङ्घका नै केही पदाधिकारीहरूले सुनियोजित रूपमै खेलाडीमाथि कारवाही गर्ने उद्देश्यका साथ प्रस्तुत भएको क्यानका केही बोर्ड सदस्यहरूले समेत आरोप लगाएका छन्।
एकदम गलत हो। त्यही कारणले हामीले नोट अफ डिसेन्ट दिएको हो। म लगायत मेरो सम्पूर्ण अरू साथीहरू हुन्छ। एक त कार्य समितिमा 9-10 जना 11 जना भन्दा उपस्थिति पनि हुनुहुन्थेन। उहाँ हिजो जुम मिटिङबाट गरेको हो। इमर्जेन्सी मिटिङ भनेर 12 बजे साढे 12 बजे आएको थियो त्यो जुमको आइडी। हामी तत्काल बस्दाखेरि यो कुरा अनभिज्ञमा थियौँ, तत्कालै त्यही डिसिजन भयो। उहाँहरूले हामीले रोक्यौँ, अहिले तत्काल भन्दा भन्दै निर्णय गरिहाल्नुभयो। मलाई पनि दुःख लागेको छ है, नेपाल क्रिकेटको अब यत्रो महत्त्वपूर्ण योगदान दिए, यत्रो उमेर होइन, सानो उमेरदेखिबाट क्रिकेट खेल्दै खेल्दै गए, उहाँहरूलाई सम्मानको साथ बिदाई गर्ने बेलामा उहाँहरू अब कार्यालयको दायरामा आउँदा म आफै स्वयं पनि क्रिकेट दुःखी छु यो कुरामा।
तर क्यानले भने नियमअनुसार नै खेलाडीमाथि कारवाही गरिएको दावी गरिरहेको छ। खेलाडीहरूले आचार संहिता उल्लङ्घन गरेर मिडियाबाजी गर्न थालेपछि क्यानको नियमअनुसार नै उनीहरूलाई कारवाही गरिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दको दावी छ। उनीहरूलाई स्पष्टीकरणको दुई पटकसम्म अवसर दिइएको, तर स्पष्टीकरणका नाममा खेलाडीहरूले क्यानलाई नै धम्काउने काम गरेकोले उनीहरूलाई कारवाही गर्नु परेको क्यानका अध्यक्षको भनाइ छ।
आउँदै गरेको एजिएम हाम्रो के अरे 14 र 15 गते धनगढीमा हुँदैछ। यो कुरा एजिएममा इन्डोर्स गर्दाखेरि 90% यो कुराको सपोर्ट गर्छ। अनुशासन भङ्ग गर्नेलाई कुनै न कुनै किसिमको सचेत गराउनुपर्छ होइन। क्यान एउटा अभिभावक संस्थाका विरुद्ध यसरी चाहिँ प्लान अन्तर्गत कसरी बदनाम गराउने, कसरी क्यानलाई चाहिँ निलम्बनको बाटोमा धकेल्ने, कसरी क्यानलाई एक्सपेलको बाटोमा धकेल्ने र पहिले जस्तै जसरी हरेक कुरामा सिन्डिकेट, खेलाडी छनौटदेखि लिएर टुर एरेन्जदेखि लिएर टिकट एरेन्जदेखि लिएर होटल एरेन्जदेखि लिएर लुगा किन्न समेत खेलाडीहरू जसरी इन्भल्भ भएर एउटा जालोमा फँसेका थिए होइन, त्यो गर्न यिनी पल्केकाहरूको कारणले बाहिर भित्र बसेकाहरूले क्यानलाई एक किसिमले बदनाम गर्न खोजेको।
श्रेणी वर्गीकरणको विषयमा खेलाडीले मिडियामा अभिव्यक्ति दिएपछि क्यानले दुई पटक स्पष्टीकरण लिएको थियो। दुवै पटकको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै can board बैठकले बुधबार ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीलाई कारवाही गरेको दावी गरेको छ। कारवाहीका क्रममा क्यानका केही सदस्यहरूले विरोध गरेका थिए। विरोध गर्ने सदस्यहरूले नोट अफ डिसेन्ट समेत लेखेको बताएका छन्। तर क्यान बोर्डको बहुमतले खेलाडीहरूलाई कारवाही गर्ने निर्णय गरेको हो। कारवाही गरिएकाहरूमध्ये ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय टोलीका कप्तान थिए भने दिपेन्द्र सिंह ऐरी उपकप्तान हुन्। दुवैलाई उनीहरूको जिम्मेवारीबाट बर्खास्त गरिएको क्यानले जनाएको छ। दुवैजना लगायत सोमपाल कामी र कमल सिंह ऐरीलाई 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नरहने गरी निलम्बन समेत गरिएको छ।
2 महिनादेखि हामी भन्दैछौँ, तपाईँहरूले किन यस्तो बोल्दै हुनुहुन्छ, तपाईँहरू लेख्नुहोस् न, यो हाम्रो अभिव्यक्ति चाहिँ भुलवश आएको हो, हाम्रो कुनै इन्टेन्सन होइन, क्यानका विरुद्ध होइन, क्रिकेट खेलका विरुद्ध होइन भनेर भनिरहेको छु, लेखिरहेको छु, रिक्वेस्ट गरिरहेको छु। 2 महिनासम्म उल्टै क्यानलाई धम्काउने के धेरै ढिलो भयो, 2 महिना पर्खनु भने कस्तो कुरा गर्नुहुन्छ? 2 महिनासम्म एउटा प्रक्रिया जुन क्यानको उनीहरूले कोड अफ कन्डक्ट तोडेको होइन, अनुशासन तोडेको 2 महिना बितिसक्दा पनि अहिले आएर सामान्य रूपमा उहाँहरूलाई चाहिँ एक किसिमको सचेत गराइएको।
तर कारबाहीमा परेका खेलाडी सेन्ट्रल कन्ट्र्याक्टमा नरहे पनि उनीहरू अन्तर्राष्ट्रिय खेल खेल्नबाट वञ्चित नहुने क्यानले जनाएको छ। बोर्डले मल्लको कप्तानी र दिपेन्द्र सिंहको उपकप्तानीको जिम्मेवारी खोसेर लेग स्पिनर सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको 10औं कप्तानका रूपमा चयन गरेको छ। बोर्डले कप्तान र उपकप्तानको जिम्मेवारी खोस्नुका साथै खेलाडीको सम्झौता रद्द गर्दै उनीहरूलाई 2022को प्रारम्भिक 6 महिनाको तलब नपाउने निर्णय समेत गरेको छ। खेलाडीहरूमाथि क्रिकेट बोर्डले गरेको कारबाहीमाथि क्रिकेट क्षेत्रमा रहेका व्यक्तिहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। आचार संहितामा नबस्नु खेलाडीहरूको गल्ती रहेको, तर खेलाडीको गल्तीमा गरिएको बोर्डको कारबाही पनि निकै नै ज्यादतीपूर्ण भएको कतिपयको भनाइ छ।
खेलाडीहरूले राजनीति गर्नुहुन्न भन्दै गर्दाखेरि खेलाडीहरूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा होइन। किनभने खेलाडीहरूमाथि यदि कहीँ कतै कमजोरी भएको छ अर्थात् खेलाडीहरूमाथि अन्याय भएको छ भने उहाँहरूले आधिकारिक रूपमा आफ्नो संस्थालाई, मातृ संस्था, आफ्नो मतलब क्यानलाई र ती संस्थाहरूमा उहाँले अनुशासनबद्ध रूपमा गएर उहाँहरूले चाहिँ आफ्नो प्रक्रिया पुर्याएर आफ्नो के अरे फरक मत राख्नुपर्ने अर्थात् निवेदनहरू पेस गर्नुपर्नेमा उहाँहरूले चाहिँ मिडियाबाजी गर्ने, ग्रुपिजम गर्ने कुरा चाहिँ गलत थियो। सो सम्पालको विषयमा भन्ने हो भने सम्पाल यस्तो खेलाडी हो, नेपाललाई महत्त्वपूर्ण योगदान दिएको खेलाडी मध्येको एउटा खेलाडी हो। उसलाई बी ग्रेडमा राखिनु मेरो व्यक्तिगत धारणा हो, त्यो सायद गलत थियो र त्यसैलाई इस्यु बनाएर एउटा मिडियाबाजी गर्नु, क्यानका विरुद्धमा बोल्नु अन्य खेलाडीहरूको गल्ती थियो र त्यो गल्तीलाई रोक्नका लागि आइन्दा नगरियोस् भन्नका लागि गरिएको कारबाही उचित हो, तर यति धेरै ठुलो कारबाही नगरेर सचेत मात्रै।
खेलाडीहरूलाई कारवाही गरेपछि सोसियल मिडियामा यसको चर्को विरोध भइरहेको छ। यसैबीच क्यानले खेलाडीमाथि कारवाही गर्ने निर्णयप्रति खेलाडीहरूले इन्स्टाग्रामको स्टोरीमा I am done लेखेर विरोध जनाएका छन्। सामाजिक सञ्जालमा विरोध जनाउनेमा करण केसी, कुशल भुर्तेल, अविनाश बोहरा, रोहित कुमार पौडेल र विनोद भण्डारी रहेका छन्। सोमपाल कामीले भने आफ्नो प्रोफाइल नै कालो बनाएर विरोध जनाएका छन्। क्यानको यो हरकतले नेपाललाई सन् 2023मा एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको ग्लोबल क्वालिफायर खेलमा समेत ठूलो धक्का पुग्नेछ। क्यानले 4 खेलाडीमाथिको कारबाही आइसिसीलाई जानकारी गराइसकेको जनाएको छ, तर क्यानको कारबाहीप्रति खेलकुद मन्त्रालयले चासो देखाएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहजरातले क्यानको पदाधिकारीहरूलाई भेटी कारबाही फिर्ता गर्न आग्रह गरेका छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि क्यानले खेलाडीहरूलाई गरेको कारबाहीप्रति विशेष चासो देखाएका छन्। प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी क्यानले गरेको कारबाही फिर्ता लिन क्यानलाई दबाब दिन पनि आग्रह गरिसकेका छन्।
अहिलेका निलम्बित कप्तान ज्ञानेन्द्र मल्लको कप्तानीको नेपाली क्रिकेटले पछिल्लो समय केही मिठै सफलता चुमेको छ। तथ्याङ्क हेर्दा पनि मल्ल सफल कप्तानका रूपमा देखिन्छन्, तर ग्रेड विवादपछि कप्तानबाट निलम्बन गर्दै क्यानले ज्ञानेन्द्रलाई असफल कप्तान घोषणा गरेको छ। कारबाहीले अहिले देशमा राजनीतिक तरङ्ग ल्याएको छ भने ज्ञानेन्द्र लगायतका निलम्बित खेलाडी आफ्नो खेल भविष्यप्रति नै सशङ्कित बनेका छन्।
यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टोलीले आसन्न एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको ग्लोबल छनौटको तयारीमा लाग्नुपर्ने हो। भर्खरै क्यानले नै नियुक्त गरेको राष्ट्रिय टोलीका कोच पुबुदु दशनायके पनि चाँडै नेपाल आउने तयारीमा छन्। क्रिकेटमा आएका नयाँ खेलाडीको उत्साहजनक प्रदर्शनले खेलमा नयाँ ऊर्जा समेत थपेको छ। नेपाललाई विश्वकप खेलाउने एकमात्र समूह खेल क्रिकेटप्रति आम खेल प्रेमीले समेत निकै आशा राखेको अवस्था छ। T20 विश्वकप खेलिसकेको नेपालले यसपटक ग्लोबल छनौट पार गरेर एक दिवसीय अन्तर्राष्ट्रिय विश्वकपमा स्थान बनाउला भन्ने आशा समेत धेरैले गरेका छन्। त्यही अनुसारको तयारीमा लाग्नुपर्ने बेला हो अहिले। तर क्यानको पछिल्लो निर्णयले खेल जगतमा रडाको मच्चाएको छ। लामो समय विवादपछि प्रतिबन्धको भुमरीमा फसेर उठ्न लागेको क्रिकेट फेरि एकपटक विवादमा परेको छ। आगामी प्रतियोगितामा सफलताका लागि खेलको तयारीमा जुट्नुपर्ने बेला खेलाडीहरू मिडिया सामु आएर स्पष्टीकरण दिइरहनुपर्ने अवस्था आएको छ।
क्यानले छलफलमा बोलायो। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो, तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घण्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला।
निकास खोज्ला। तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने, कारबाही गर्ने सम्मका धम्की दिने काम भयो।
आफ्नो अधिकार र साथीको सम्मानका लागि आवाज उठाइरहेका क्रिकेट खेलाडीहरू समेत क्यानको कारवाहीले झस्किएका छन्। खेलाडीहरू नै समूहमा विभक्त भएका छन्। अधिकांश खेलाडीले नयाँ नियुक्त भएका टोलीका कप्तान सन्दीप लामिछानेलाई स्वीकार नगर्ने सङ्केत दिएका छन्। क्यान भने नयाँ खेलाडीहरूको साथ लिएर टोली बनाएर खेललाई निरन्तरता दिने मनस्थितिमा देखिएको छ। निलम्बित भएका खेलाडीहरू मात्र होइनन्, अरू खेलाडीमा पनि क्यानको यो कदमको समर्थन देखिँदैन। आफ्नो खेल भविष्यको चिन्ता नगरी खेलाडीहरूले क्यानको कदमको साङ्केतिक विरोध गरिरहेका छन्। कारवाही भएको खेलाडी पनि चिन्तित देखिन्छन्। आफूले आफ्नो भविष्य समेत अन्धकारमा पारेर देशको लागि गरेको योगदानको कदर नभएको उनीहरूको भनाइ छ।
हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट सङ्घले अभिभावकीय भूमिका खेल्दै सो निर्णयलाई पुनर्विचार गरोस्। हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनर्विचार गर्नुहुन आग्रह पनि गर्दछौँ।
क्यानको निर्णयले राजनीतिमा समेत हलचल मचाएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडीमाथिको कारवाही पुनर्विचार गर्न क्यानलाई आग्रह गरेका छन्। मन्त्री गहतराजले क्यानको निर्णयप्रति असन्तुष्टि जनाउँदै विश्व क्रिकेटमा नेपाललाई चिनाएका खेलाडीलाई कमजोर र निरुत्साहित बनाउने निर्णय गलत भएको टिप्पणी गरेका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ताधारी दलका अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड बीच यस प्रसङ्गमा छलफल भएको छ। खेलाडीहरूले के गल्ती गरेको र गल्ती कुन लेभलको हो यसबारे पनि अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग जिज्ञासा राखेपछि तत्कालै देउवाले क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गरेको स्रोतको दावी छ। क्यानले आर्टिकल 3.31 अनुसार कारवाही गरेको दावी गरे पनि सम्झौता पत्रमा त्यस्तो केही पनि नभएको खेलाडीहरूको तर्क छ। यस आर्टिकल अनुसार खेलाडीहरूले बोर्डको अनुमति बिना आइसिसी, एसिसी र मिडियामा नजाने उल्लेख छ। क्यानले कप्तान मल्ललाई कारवाही गर्नुको पहिलो कारण अनुशासन र नियम उल्लङ्घन गरेको आरोप लगाएका छन्। साथै मल्ललाई एक असफल कप्तान भन्दै ठोकुवा समेत गरेको छ। अरू कारवाहीमा परेका खेलाडीहरूको पनि पछिल्लो समयको प्रदर्शन राम्रो नभएकोले उनीहरूको खेल अनुसार ग्रेडिङ गरिएको क्यानको दावी छ। तर खेलाडीहरू यस कुरामा सहमत छैनन्। क्यानको कारवाहीका कारण आफूहरूले खेल जीवन समर्पण गरेको ब्याट बल थन्काउनु पर्ने अवस्था आएको भन्दै खेलाडीहरूले चिन्ता व्यक्त गरेका छन्।
तर 81 कप्तान र उपकप्तान हटाउने, 2022मा 6 महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारबाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौं खेलेका, आफ्नो सबै इच्छा आकांक्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारबाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी
क्यानले असफल कप्तान भनी घोषणा गरेका ज्ञानेन्द्र मल्ललाई पारस खड्काले कप्तानीबाट राजीनामा दिएपछि क्यानले नै 2076 कार्तिकमा टोलीको मुख्य जिम्मेवारी दिएको थियो। ज्ञानेन्द्रको कप्तानीमा नेपालले 2 वर्ष अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागिता जनाएको छ। यस क्रममा नेपालले ज्ञानेन्द्रको कप्तानीमा 11वटा अन्तर्राष्ट्रिय T20 र 10 एक दिवसीय खेल खेल्यो। मल्लले कप्तानी गरेको 11 अन्तर्राष्ट्रिय T20 मध्ये नेपालले 8वटा खेलमा जित निकालेको छ। नेपालले पछिल्लो 10 मध्ये 6 एकदिवसीय खेलमा मल्लकै कप्तानीमा जित निकालेको छ। 2वटा अन्तर्राष्ट्रिय सिरिज जितेको छ। घरेलु मैदानमा किर्तिपुरमा मलेसिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20 सिरिजको उपाधि नेपालले उचालेको छ। ओमन पपुवा न्युगिनी विरुद्धको खेलको एक दिवसीय सिरिज 2-0ले आफ्नो पक्षमा पारेको छ। नेपालले ज्ञानेन्द्रकै कप्तानीमा पहिलो पटक आइसिसी वर्ल्ड डिभिजन 2मा ओमानलाई पराजित गरेको छ। 13औं दक्षिण एसियाली खेलकुदमा क्रिकेटबाट काँस्य पदक हात पर्यो। अन्तर्राष्ट्रिय T20 फर्म्याटमा मल्लले नेपालबाट दोस्रो धेरै रन बटुल्ने ब्याट्सम्यानको भूमिका निभाएका छन्। तर क्यान भने उनैलाई असफल कप्तान भन्दैछ, कसरी पत्याउने?
क्यानले गुपचुप रूपमा गरेको खेलाडीहरूको ग्रेडिङ सार्वजनिक नगर्दा नै खेलाडीहरू सशङ्कित भइसकेका थिए।
ग्रेडिङ विगतमा पनि हुन्थ्यो। ग्रेडिङ गर्दा कप्तान, उपकप्तान र टोलीका कोचलाई समेत सहभागी गराइन्थ्यो। ग्रेडिङ गरिना साथ सञ्चार माध्यम मार्फत आम जनताले समेत थाहा पाउँथे, तर यस पटक त्यस्तो भएन। विवादको चुरो त्यही छ।
गत असोज महिनाको तेस्रो साता बसेको नेपाल क्रिकेट संघको भर्चुअल बैठकले नेपाली क्रिकेटका महिला तथा पुरुष खेलाडीहरूको वर्गीकरण गर्ने निर्णयलाई पारित गर्यो। तर तत्काल त्यो पारित गरेको वर्गीकरणको निर्णय सार्वजनिक गरिएन। वर्गीकरण भने क्यानका तत्कालीन उपाध्यक्ष राजुबाबु श्रेष्ठको संयोजकत्वमा गठित एक टोलीले गरेको थियो। क्यानले नयाँ वर्गीकरण सार्वजनिक नगरे पनि खेलाडीहरूलाई छुट्टा छुट्टै बोलाएर वर्गीकरण अनुसारको सम्झौता पत्रमा हस्ताक्षर गरायो। सम्झौता गर्दा खेलाडीहरूलाई अरूको वर्गीकरण के छ भनेर देखाउन क्यानले चाहेन। त्यहीनिर पनि क्यानको नियतमा केही खोट झल्कन्छ भन्छन् क्रिकेट विश्लेषकहरू। तर कतिपय खेलाडीहरूले पनि अरूको सम्झौता पनि हेर्न चाहे र आफ्नो वर्गीकरणप्रति असन्तुष्टि जनाए। खेलाडीहरूको असन्तुष्टि कतिपय खेलाडीलाई वर्गीकरणमा नराखिएको र कतिपय खेलाडीको योगदान अनुसारको वर्गीकरण नगरिएकोमा खेलाडी असन्तुष्ट थिए। विशेष गरी लामो समय क्रिकेटमा योगदान गरेर नेपाली क्रिकेटलाई अहिलेको उचाइ पुर्याउन योगदान गरेका नेपाली क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीलाई बी ग्रेडमा राखिनु र पछिल्लो समय नेपाली क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेका रोहित शर्मालाई वर्गीकरणमा नै नराखिनुले खेलाडीहरूलाई आक्रोशित बनायो। पछिल्लो समय नेपाली क्रिकेट राष्ट्रिय टोलीका नियमित सदस्य रहेका गुसन झा पनि वर्गीकरणमा नपरेको खेलाडीलाई चित्त बुझेको थिएन। केही खेलाडीले सम्झौता हस्ताक्षर गरेनन्। खेलाडीहरूले आफ्नो असन्तुष्टि क्यानमा राखे, तर क्यानले भने धम्कीपूर्ण भाषामा खेलाडीहरूलाई सम्झौतामा हस्ताक्षर गर्न दबाब दिइरह्यो। हस्ताक्षर नगर्ने खेलाडीमा कप्तान ज्ञानेन्द्र मल्ल र सोमपाल कामी पनि थिए। क्यानबाट सुनवाई नभएपछि उनीहरूले अनलाइन पत्रिका सेतो पार्टी मार्फत गत कार्तिक 27 गते आफ्नो असन्तुष्टि पोखे।
कन्ट्र्याक्ट जुन अप्रिलदेखि डिसेम्बर दिइरहेको छ होइन, त्यो के आधारले दिएको छ होइन, अब कुन आधारले दिएको छ? अब कोही उहाँहरूले चाहिँ के भन्नु भएको छ भनेदेखि अब त्यो अप्रिलमा अब जुन हाम्रो गेम भयो T20 त्यसको आधारमा दिएको छ भनेको छ। फेरि मापदण्डमा पनि अब ए ग्रेडमा हुनलाई 3 वर्ष सिनियर टिममा परेको हुनुपर्नेदेखि लिएर त्यसपछि दुइटै T20 र ODI फर्मेटमा पर्नुपर्नेदेखि लिएर क्राइटेरियाहरू बनेको छ, जुन चाहिँ अब T20लाई मात्र आधार बनाएर हेर्ने हो भनेदेखि त्यो क्राइटेरिया मिट हुन्छ जस्तो पनि लागेन कि पुरानै क्राइटेरियामा जानुपर्ने हुनसक्छ होइन। अब कि चाहिँ अब जुन हाम्रो चाहिँ एउटा कमी कमजोरी के भनेदेखि जहिले पनि पोस्ट भइरहेछ कि यो कन्ट्र्याक्टहरू प्लेयरलाई दिँदाखेरि चाहिँ प्री कन्ट्र्याक्टहरू दिनुपर्ने पास्टको पर्फर्मेन्स हेरेर भनेदेखि चाहिँ अब हाम्रो चाहिँ त्यो स्यालेरी जहिले पनि रोकिने।
क्यानको अफिसमा जाँदाखेरि चाहिँ कन्ट्र्याक्ट लेटर हेर्दाखेरि चाहिँ अब धेरै चिजहरू भनौँ न चेन्जेसहरू थियो, जहाँ मलाई लाग्थ्यो कि प्लेयरहरू डिजर्भ गर्थे। इभन मलाई पनि फिल हुन्छ कि कहीँ न कहीँ मलाई लाग्छ कि म ग्रेड एमा डिजर्भ गर्थेँ जस्तो लाग्छ, किनकि डोमेस्टिक म्याचदेखि लिएर अब पुरै वर्ष खेलिरहेको छु, चाहे त्यो T20 होस्, चाहे ओमान टुर होस् होइन, चाहे डोमेस्टिकमा पनि हजुरले पर्फर्म गरेकै छु, किनकि EPLमा आयो, त्यसपछि मेयर कपमा पनि खेल्यो होइन। धेरै कुराहरू थिए जसमा म खुसी थिएन अनि मैले चाहिँ कन्ट्र्याक्ट साइन गरिनँ।
ज्ञानेन्द्र र सोमपालको समर्थनमा अन्य क्रिकेटरहरू पनि ओर्लिए। कतिपय सम्झौतामा हस्ताक्षर गरिसकेका खेलाडीहरूले पनि ग्रेडिङमा भएको त्रुटिबारे जानकारी पाएसँगै त्यसको विरोध गरे। जसमध्ये निलम्बित उपकप्तान दिपेन्द्र सिंह ऐरी र तीव्र गतिका बलर कमल सिंह ऐरीले पनि सेतो पार्टी मार्फत आफ्नो असन्तुष्टि जाहेर गरे।
योभन्दा अगाडि पनि त्यो कन्ट्र्याक्टको बारेमा अनि बिग्रिएको थियो। अनि फेरि हामीले क्याप्टेन र भाइस क्याप्टेन म अनि क्यानको मेम्बरहरू सबै मिलेर अनि त्यो फेरि सच्याएको थियो। अहिले फेरि त्यही गल्ती हुन पुगेको छ क्यानबाट।
कन्ट्र्याक्ट अब भयो, लिस्ट आयो भन्ने चाहिँ थाहा छ होइन। अनि साइन गर्न पनि गएको, तर त्यो कन्ट्र्याक्ट देखेर अलिकति चित्त नबुझेर चाहिँ साइन चाहिँ गरेन अनि साइन नगरी फर्क्यो। मैले चाहिँ अब अरूहरू अगाडि गएकोहरूले चाहिँ खासमा लिस्ट हेरेको थिएन, कसैलाई थाहा पनि थिएन, पर्सनली त्यो आएर चाहिँ साइन गर्ने कुरा थियो। अनि त्यो पछि गएर हेर्दाखेरि चाहिँ त्यो लिस्ट चाहिँ त्यहीँ गएर थाहा भयो होइन। अनि त्यही भएर सोम दाईलाई चाहिँ मैले चाहिँ खासमा सोम दाईलाई चाहिँ बी ग्रेडमा देखेको भएर चाहिँ साइन गरेँ। म चाहिँ सी ग्रेडमै हो।
खेलाडीहरू मिडियामा गएपछि क्यानले आफ्नो नियमावली देखाउँदै मिडियामा जानुको कारण सोध्दै खेलाडीहरूसँग स्पष्टीकरण माग्यो। खेलाडीहरूले जवाब दिए, तर जवाब चित्त नबुझेको भन्दै खेलाडीहरूलाई कारबाही किन नगर्ने भन्दै फेरि अर्को स्पष्टीकरण सोधियो। खेलाडीहरूले स्पष्टीकरणको जवाब दिँदै खेलाडीहरूले आफ्नो माग समेत प्रस्तुत गरे।
हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको, भत्ता पहिलाभन्दा कम भएको, बिमा रिहाब राम्रै नभएको, त्रिदेशीय बिमा नभएको, रिहाब नभएको, त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यानाकर्षण गराएका हौँ।
क्यानले खेलाडीहरूको जवाबलाई धम्कीपूर्ण जवाब आएको र स्पष्टीकरणको जवाफमा क्यानलाई उल्टै स्पष्टीकरण सोधेको भन्दै मिडियामा गएका 4 खेलाडीहरूलाई कारबाही गरेको हो।
यो समय सापेक्ष अनुशासनलाई चाहिँ बचाइराख्न, क्यानलाई बदनाम हुनबाट, थप बदनाम हुनबाट जोगाउन र भावी जुनियर खेलाडीहरूलाई चाहिँ अनुशासनको मा बस्नुपर्छ भन्ने एउटा चाहिँ शिक्षा दिनका लागि पनि यो एउटा सचेत कार्यक्रम हो। खेलाडीहरूले अनुशासन तोड्नु हुँदैन भन्नका लागि एउटा सन्देश दिएको, यो कुनै आकाश खसेको होइन। उहाँहरू सच्चिएर आउनुहुन्छ, उहाँहरूले गल्ती स्वीकार गर्नुहुन्छ भनेपछि यो मलाई लाग्छ यो 6 महिनाको सेन्ट्रल कन्ट्र्याक्टरमा सहभागी नगराउने भन्ने कुरा छैन। उहाँ लेख्नु पर्यो, हामीले गल्ती गरेका छौँ, हामीबाट त्रुटि भएको छ, जानी नजानी भएको छ भने उहाँ क्यानमा उहाँले चाहिँ हाम्रो स्पष्टीकरणको जवाब दिनुभयो भनेपछि त्यसमा समस्या छैन नि।
क्यान र केही खेलाडी बीच लामो समयदेखि शीतयुद्ध चलिरहेको क्यानका केही पदाधिकारीहरूले खेलाडीहरूलाई परिचालित गरेको आरोप पूर्व कप्तान पारस खड्कालाई लगाउने गरेका छन्। पछिल्लो विवाद त्यही शीतयुद्धको कडी भएको क्रिकेट विश्लेषकहरू बताउँछन्। तर अहिलेको कारबाही क्यानलाई निल्नु न ओकल्नु भएको छ। सँगै खेलाडीहरू पनि केही सन्तुलित हुनुपर्ने क्रिकेट विश्लेषकहरूको मत छ।
खेलाडीहरूको ग्रेडिङ गरिए अनुसार उनीहरूले मासिक रूपमा तलब पाउँछन्। खेलको बेलाको भत्ता छुट्टै हुन्छ। राम्रा खेलाडीले मासिक तलबभन्दा धेरै बढी कमाउँछन्। तलबको लोभ खेलाडीमा होइन। खेलाडीले यो ग्रेडिङलाई योगदानको सम्मानको रूपमा पनि हेरेका छन्। क्यानले त्यही कुरा बुझेको देखिएन।
नेपाल क्रिकेट संघ क्यानको गत असोज तेस्रो साता बसेको बोर्ड बैठकले पारित गरेको पुरुष तथा महिला क्रिकेट खेलाडीको नयाँ वर्गीकरण प्रतिको असन्तुष्टिले वर्तमान विवाद जन्मिएको हो। क्यानका तत्कालीन उपाध्यक्ष राजु बाबु श्रेष्ठको संयोजकत्वमा गठित समितिले गरेको ग्रेड निर्धारण त्रुटिपूर्ण भएको खेलाडीहरूको आरोप छ। क्यानका अनुसार विवादित वर्गीकरण अप्रेल 2021 देखि डिसेम्बर 2021 सम्मको खेलाडीहरूको प्रदर्शनको आधारमा गरिएको हो। तर क्यानले वर्गीकरण सार्वजनिक नगरी खेलाडीलाई छुट्टा छुट्टै सन्देश पठाउँदै नयाँ सम्झौतामा हस्ताक्षर गर्न लगाएपछि खेलाडीहरू थप सशंकित भए। सम्झौतामा हस्ताक्षर गर्नु अघि नयाँ वर्गीकरण हेर्न पाउनु पर्ने कतिपय खेलाडीले माग राखेपछि क्यानले केही खेलाडीलाई वर्गीकरण देखाएको थियो। त्यसरी वर्गीकरण देखाउँदा केही सिनियर खेलाडीको वर्गीकरण भेदभावपूर्ण भएको भन्दै खेलाडीहरूले क्यानमा गुनासो गरेका थिए। जुन वर्गीकरणमा पछिल्लो समय नेपालका लागि उत्कृष्ट प्रदर्शन गरेका सोमपाल कामी बी श्रेणीमा थिए। पछिल्लो वर्ष उनले नेपाली टिम तथा घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरे पनि उनी कसरी बी श्रेणीमा परे, खेलाडीहरूले आश्चर्य व्यक्त गरेका थिए। वर्गीकरणमा चित्त नबुझेपछि सोमपाल हस्ताक्षर नगरी फर्किए। नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्लले पनि साथी खेलाडीहरूको वर्गीकरण सही नभएको भन्दै हस्ताक्षर गर्न मानेनन्। खेलाडी वर्गीकरणको मापदण्डमा अन्तर्राष्ट्रिय सहभागितालाई 25 अङ्क, घरेलु सहभागितालाई 10 अङ्क, खेलाडीको प्रदर्शनलाई 40 अङ्क, टिमलाई दिएको योगदानलाई 5 अङ्क, फिटनेसलाई 5 अङ्क, स्थायित्वलाई 5 अङ्क र अनुशासन लगायतका क्रियाकलापलाई 5 अङ्क दिएको क्यानले जनाएको छ। यो बीचमा नेपालले घरेलु मैदानमा T20 series खेलेको थियो भने ओमान भ्रमणमा 6वटा एक दिवसीय खेल खेलेको थियो। यी सिरिजमा राम्रो खेलेका खेलाडीलाई तल्लो श्रेणीमा राखेकोमा पनि खेलाडीहरूको असन्तुष्टि छ। यस श्रेणीमा रहेका क्रिकेटरले मासिक 50,000, बी श्रेणीका क्रिकेटरले मासिक 40,000 र सी श्रेणीका क्रिकेटरले मासिक 30,000 रुपैयाँ तलब बापत पाउँदै आएका छन्। महिलातर्फ यस श्रेणीमा रहेका क्रिकेटरले मासिक 15,000, बी श्रेणीका क्रिकेटरले मासिक 12,000 र सी श्रेणीका क्रिकेटरले मासिक 10,000 रुपैयाँ पाउँछन्। करण केसी, सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, पारस खड्का यस श्रेणीमा रहेका छन् भने कुशल मल्ल, विनोद भण्डारी, सुशान भारी, अविनाश बोहरा, शरद भेसवाकर, सोमपाल कामी बी श्रेणीमा रहेका छन्। खेलाडीहरूले तलबका लागि भन्दा पनि योगदानका आधारमा ग्रेड ठिक नभएको भन्दै असन्तुष्टि जाहेर गरेका हुन्।
क्रिकेटले पछिल्लो समय खेल मार्फत देशलाई जोडेको छ। हरेक नेपाली जुनसुकै जात, धर्म वा समुदायका हुन्, नेपालको खेलमा वाहवाही गर्न एकसाथ उफ्रिरहेका हुन्छन्।
टोलीले वास्तविक अर्थमा देशको समावेशी चरित्र पनि देखाएको छ। तर देश जोड्न सक्ने यस्तो खेलमा टुक्र्याउने राजनीतिले कसलाई फाइदा गर्छ? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्ते।